अघिल्लो शुक्रबारदेखि रिलिज भएको प्रदीप खड्काको नयाँ चलचित्र एक्टरले आजको दिनसम्ममा आइपुग्दा 12 दिनलाई पुरा गर्दैछ र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? के यो चलचित्रले आगो बाल्न सक्ने सम्भावना छ अथवा आगो बाल्न सक्ने सम्भावना छैन? यो चलचित्र जापानमा रिलिज भयो, अब अस्ट्रेलियामा रिलिज हुँदैछ हैन। अब देश विदेशबाट चाहिँ यो चलचित्रले लगभग लगभग आफ्नो लगानी उठाएर हिट हुन सफल होला अथवा नहोला, डोमेस्टिक मार्केटमा के स्थिति छ, वर्ल्ड वाइड कलेक्सनमा के स्थिति छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। एक्टर चलचित्रको exclusive box office collection report दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र मम्मी जुना र त्यसै गरी अर्को चलचित्र सारङ जुन गत शुक्रबारदेखि रिलिज भएका थिए, यी चलचित्रहरूले आजको दिनसम्ममा आइपुग्दा 5 दिनलाई पुरा गर्दैछन् र पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त, कमाइ कति भयो, के सफल हुन सक्ने सम्भावना छ अथवा छैन, के छ स्थिति, यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डल, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ प्रदीप खड्काको बारेमा। प्रदीप खड्काको यो वर्षको एकदमै बिग हाइप मुभीमा पर्थ्यो एक्टर। यो एक्टर पछि अर्को चलचित्र छ प्रदीप खड्काको एकदम बिग हाइप मुभी, त्यो पिताम्बर रहेको छ। पिताम्बर भन्ने बित्तिकै एउटा कुरा म तपाईँहरूलाई जानकारी दिइहाल्न चाहन्छु। पिताम्बरको गीत म त फ्यान भएँ भन्ने बोलको गीत आज रिलिज हुँदैछ। यो गीत चाहिँ है मङ्गलबार चाहिँ दिउँसो रिलिज हुँदैछ, हेर्न चाहिँ नबिर्सिनु होला। अब चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। एक्टर चलचित्रले नेपाली बक्स अफिस मार्केटमा त्यति धमाका पटाका बवाल आगो गर्न सकिरहेको अवस्था छैन। हुन त यो चलचित्रको प्रचार प्रसारको लागि त प्रयास राम्रो गरिरहेका छन् प्रदीप खड्का, राजवल्लभ कोइराला, एना शर्मा, दिव्या रायमाझी, तर जति सोचिएको थियो नि यो चलचित्रले बवाल गर्छ भनेर त्यतिको बवाल गर्न सकेको स्थिति भने छैन। अब कारण के हो त्यो तपाईँहरूलाई थाहा होला, दर्शकहरूलाई नै थाहा होला। जनता जनार्दन भनिन्छ, दर्शक नै भगवान। अब दर्शकहरूले गएर हलमा गएर नहेरिदिएपछि, दर्शकहरूलाई हलसम्म तान्न नसकेपछि त्यसमा कमजोरी कसको रह्यो, अब आफै विचार गर्न सक्नुहुन्छ। केही दशा पनि लाग्यो र कन्टेन्ट पनि बबाल दमदार निस्किएन कि त्यो कारणले गर्दा चलचित्रले सोचे जस्तो बबाल गर्न सकेन। तर पनि नेपाली फिल्महरूको कम्पेरिजनमा हेर्ने हो भने चलचित्र एक्टर निकै उत्कृष्ट फिल्म थियो। चलचित्रभित्र सस्पेन्स थियो, थ्रिलिङ एक्सनहरू थियो, त्यसै गरी चलचित्रभित्र मसलाहरू थियो, रोमान्सहरू थियो, हरेक कुराहरू थियो। यत्तिको चलचित्र हिट हुन पर्ने चाहिँ थियो, तर हिट हुन भने नेपालमा ऐया ऐया आत्तु आत्तु भइरहेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोसम्ममा यानि कि 11 दिनमा करिब करिब 1 करोड 27देखि 28 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हिजोको दिनमा पनि यो चलचित्रले 2-3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। यसको अफिसियल बक्स अफिस कलेक्सन पनि निर्माण टिमले सार्वजनिक गरेका छैनन्, किनभने सोचे जस्तो धमाका हुन सकेको छैन। र यो चलचित्र अहिले विदेशमा रिलिज हुँदैछ, जापानमा रिलिज भयो, यता अस्ट्रेलियामा रिलिज हुँदैछ हैन। अब वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो चलचित्र सफल बन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ, किनभने युवा पुस्ताले हेर्ने खालको कथा थियो र एक हिसाबले प्रदीप खड्काको फ्यान भनेको वर्ल्ड वाइड रूपमा नै नेपालीहरूको एकदमै ठुलो फ्यान क्रेज छ र विदेशमा पनि चल्यो भने जसरी पुजार सार्कीले जापानमा तहल्का पिटेको थियो, त्यसै गरी जापानमा, अस्ट्रेलियामा, युएसएमा होइन, यता राजवल्लभ कोइराला पुराना हाम्रा सुपरस्टार अमेरिकै बस्नुभएको व्यक्ति हुनुहुन्छ, भनेपछि उहाँको फ्यान फलोइङ त अमेरिकातिर राम्रै होला, भनेपछि अमेरिकातिर कलेक्सन गर्छ, युरोपतिर कलेक्सन गर्छ। यसरी चलचित्रले वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ आफूलाई सफल बनाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको बजेट हेर्दाखेरि 2देखि 2.5 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ भने हिट हुनको लागि यो चलचित्रले 4देखि 5 करोडसम्म कमाउनु पर्ने हुन्छ कम्तीमा हिट हुनको लागि। अब नेपालमा 1 करोड 27-28 लाख कलेक्सन गर्यो भनेपछि वर्ल्ड वाइड चाहिँ यो चलचित्रले लगभग लगभग राम्रै कमाउँछ र हिट बन्छ कि भन्ने सम्भावना देखिएको छ। किनभने अहिले नेपाली मार्केटमा के छ भने प्रड्युसरहरूलाई एउटा फाइदा के छ भन्दा अहिले नेपाली फिल्महरूलाई विदेशमा पनि रिलिज गर्न सकिन्छ, फिक्स्ड प्राइस डिलिङ गरेर पनि रिलिज गर्न सकिन्छ भने प्रफिट सेयरिङ बिजनेसबाट पनि डिलिङ गर्न सकिन्छ। भनेपछि पहिला पहिला नेपाली फिल्महरू हिट हुनको लागि डोमेस्टिक मार्केटमै कमाउनु पर्थ्यो र डोमेस्टिक मार्केटमा कमाउन सकेन भने निर्माण टिम डुब्थ्यो। तर अहिले भने त्यस्तो अवस्था छैन। अहिले पछिल्लो केही वर्षदेखि चाहिँ नेपाली फिल्महरूले जसरी नेपालमा बवाल कमाउँछन् नि, त्यसै गरी विदेशमा झन् बवाल कमाइरहेको अवस्था छ। जसरी बाह्र गाउँ चलचित्रले नेपालमा 26 करोड कमाएको थियो भने विदेशमा यो चलचित्रले करिब करिब 25 करोड कमाएको थियो वर्ल्ड वाइड कलेक्सनमा, विदेशबाट मात्र होइन। त्यसै गरी छक्का पन्जा 5ले पनि करिब 20 करोड कलेक्सन गरेको थियो विदेशबाट। त्यसै गरी यता तपाईँको प्रेमगीत 3 इन्डिया अन्य देशहरूमा चलेर चाहिँ यो चलचित्रले वर्ल्ड वाइड सहित 35 करोड कमाएको थियो। भनेपछि नेपालमा फिल्महरूलाई वर्ल्ड वाइड सहित कमाउने मौका पनि हुन्छ, त्यसरी सफल बन्न पनि सक्छ चलचित्र एक्टर भनेर अनुमान लगाएको छ वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ। तर डोमेस्टिक मार्केटमा, नेपाली मार्केटमा चाहिँ यो चलचित्र लगभग लगभग फ्लप भयो भनेर भन्दा पनि फरक पर्दैन। अब एक्टरले त नेपालमा धमाका मचाउन सकेन, चलचित्र पिताम्बरले कतिको धमाका मचाउला त? पिताम्बरको गीत आज रिलिज हुँदैछ, म त फ्यान भएँ भनेर। अब यो गीतले कतिको आगो बाल्ला, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी चलचित्र पिताम्बरले चैतको 29 गते रिलिज भएर कतिको आगो बाल्न सफल होला त? के एक्टरबाट सुस्ताएको प्रदीप खड्काको स्टारडमलाई फेरि पिताम्बरले चुल्याउन सफल होला? त्यसै गरी चैतको 29 गते त केवल पिताम्बर मात्रै छैन, यता हाम्रो महानायक राजेश हमालज्यू हुनुहुन्छ, चलचित्र नरसिंह अवतार लिएर आउँदै हुनुहुन्छ, त्यसको पनि सुटिङ भइरहेको छ, तपाईँलाई थाहा होला। अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीतलाई चाहिँ नयाँ तरिकाले मोडिफाइड गरेर चाहिँ खिचिँदैछ र राजेश हमाल एउटा आर्मीको टप पोजिसनको व्यक्तिको ड्रेसमा हुनुहुन्छ। नीति शाह, राजेश हमाल र बाल कलाकारको फोटोहरू देखिएको छ। भनेपछि अब राजेश हमालको चलचित्रले पनि धमाका मचाउँछ, आगो बाल्छ, तपाईँहरूलाई थाहा छ। राजेश हमालको फ्यान त बच्चादेखि बुढासम्म सबै छन्। भनेपछि के राजेश हमाल जस्ता धुरन्धर महानायक सुपरस्टारसँग भिडन्त गर्न सक्लान् त यता हाम्रा पाँचवटा सुपरस्टारहरू, विशेष गरी प्रदीप खड्का, त्यसै गरी यता विपिन कार्कीको चलचित्र कर्मा? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब पिताम्बर चलचित्रले बबाल गर्न सकेन भने त फेरि अलिकति प्रदीप खड्काको डाउनवार्ड सुरु हुन्छ फेरि। तर एक्टर फिल्मले नेपालमा बबाल गर्न नसके पनि पिताम्बर चलचित्रले चाहिँ बबाल गर्छ, धमाका मचाउँछ, ब्लकबस्टर बन्छ भनेर अनुमान लगाएको छ। किनभने यसको टिजर नै धमाका आएको छ। टिजरमा यस्तो पर्फर्मेन्स देखिएको छ कि प्रदीप खड्काको, जुन देखेर सबैलाई उठेर ताली र सिटी हान्न मन लाग्छ। भनेपछि अब हेरौँ कस्तो हुन्छ चैतको 29 गते। त्यो दृश्य त त्यति बेला हामी चर्चा गरि नै हाल्छौँ, तर अहिलेदेखि नै त्यो दृश्यको कौतूहलता पनि जागिरहेको अवस्था चाहिँ छ। तपाईँहरूलाई के लाग्छ, कस्तो होला दृश्य? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मम्मी, जुना र सारङको बारेमा। चलचित्र मम्मी, जुना र सारङ यी तिनवटै चलचित्रहरू गत शुक्रबारदेखि रिलिज भएका थिए। जुना र सारङ चलचित्र अर्ग्यानिक जनराको चलचित्र छन्। यी चलचित्रहरूको प्रचार प्रसार त्यति बवाल नभएर हो कि के हो, दर्शकहरूको बाक्लो उपस्थिति देखिएको छैन हलमा। त्यसै गरी मम्मी भने प्रचार प्रसारका बावजुद पनि बाक्लो उपस्थितिमा पर्न सकेको छैन। यो चलचित्रलाई हेर्न जानको लागि दर्शकहरू उर्लेर, जनसागर नै उर्लेर गएको अवस्था छैन। हुन त 16 वर्षभन्दा माथिका दर्शकहरूले हेर्नुपर्ने भन्ने मुभी छ होइन, एडल्ट सर्टिफिकेट पाएको छ। भनेपछि चलचित्रलाई त अब स्कुल कलेजका चाहिँ हुन्छ नि, विशेष गरी स्कुलका विद्यार्थीहरूले चाहिँ हेर्न पाउनै भएनन्। भूतको फिल्म फेरि धेरै मनपर्छ विद्यार्थीहरूलाई होइन, हामी पनि बच्चा हुँदाखेरि खुब भूतको फिल्म हेरिन्थ्यो, आजकल चाहिँ बरु खासै हेरिँदैन होइन। हो भनेपछि अब प्रियङ्का कार्कीले प्रचार प्रसार त बवाल गरेकी छिन्, पुरै यस्तोमा काटेको जस्तो चाहिँ हुन्छ नि मेकअप गरेर पुरै ब्लू कलरको गाउन लगाएर होइन भूतै जस्तो बनेर हल्का हिँडिरहेकी छिन्। इन्टरभ्यू दिने बेलामा पनि पुरै हाँसो हे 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 गरेर भूत जसरी हाँस्ने, यस्तो सेन्टी भएर हेर्ने होइन। त्यसै गरी पुरै दर्शकहरूलाई चाहिँ होइन बाटो बाटोमा गएर फिल्म हेर्नु भएन भने फेरि सपनामा आउँछु राति भनेर होइन पुरै तर्साउन खोज्ने काम गरिरहेकी छिन्
हेर्छु, म आउँछु नि। 7 दिनसम्म सपनामा आउँछु नत्र। ल।
प्रियङ्का कार्कीले। तर त्यति गर्दा पनि दर्शकहरू भने हलसम्म उर्लिएर आएको अवस्था छैन। तिनवटा चलचित्रको तुलनामा मम्मीले केही राम्रो गरेको चाहिँ हो, तर जति बवाल गर्नुपर्ने हो त्यति गर्न सकिरहेको अवस्था भने छैन। चलचित्र मम्मीको बक्स अफिस कलेक्सन हिजोसम्ममा गरेर करिब करिब 30 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ भने यता जुना चलचित्रको करिब करिब 15 देखि 16 लाख र यता सारङ चलचित्रको 10-12 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब चलचित्रको डाउनवार्ड ट्रेन्ड सुरु भइसकेको छ। अब शुक्रबारदेखि त दयाहाङ राईको रोमान्टिक पुरै लभ स्टोरी, लभ भ्यालेन्टाइन्स डेको दिनमा लभ स्टोरी फिल्म आउँदैछ, दयाहाङ राईको दुखी आत्मा होइन, बडो कमेडी, अलिकति छाडा जस्तो पनि टाइपको देखिएको छ, तर पनि कमेडी चाहिँ बबाले कमेडी होला जस्तो छ। त्यो फिल्म आएपछि भने यी चलचित्रहरूलाई कस्तो असर पुग्ला, यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। दयाहाङ राईको इन्ट्री भएपछि के सबैको पत्ता साफ हुने त होइन, यहाँ यस्तो अनुमान पनि लगाइएको छ। अब हेरौँ कस्तो हुन्छ दृश्य, हामी त्यति बेला तपाईँहरूलाई चर्चा गरेर भन्ने नै छौँ। तर यति बेला भने जति पनि नेपाली फिल्ममा अहिले चाहिँ कम्पिटिसन भइरहेको छ, कुनै पनि फिल्मले बाजी मारेको छ भनेर भन्नै मिल्ने अवस्था चाहिँ छैन। मङ्सिरदेखि खडेरी लागेको अवस्था अहिलेसम्म पनि बक्स अफिस उकालो लाग्न सकेको छैन। अब के छ, दयाहाङ राई आएपछि उकालो लाग्ला अथवा नलाग्ला, तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.